जनकपुरके ई फल फूल बाजार अपने सब देख रहल छी और एहिठाम फल फूल बाजारके जे छै अवस्था, खास कऽ कऽ ई फल फूल बाजारमे जे निजी जगहमे छलै, ओ निजी जगहमे भेलाके कारणसँ एकरा खाली करायल जा रहल छै। मुदा हुनकर सबके जे व्यवसायी छै हुनका सबके कहब छै जे 2 महीनाके समय दिअ, हमसब अपने खाली कऽ लेब। मुदा ओ नहि दऽ कऽ जाहि रूपसँ अहाँके कयल जा रहल छै, हुनकर सबके कहब छै जे ई एक किसिमसँ अराजक छै, एकर विरोध कऽ रहल छथिन ओ सब। हमसब आइ अपने सबके ई फल फूल बाजारके दृश्य देखा रहल छी। खास कऽ कऽ एहिठाम फल फूल व्यवसायी संघके पदाधिकारी सब जे धरनामे बैसल और हुनका सबके कहब छै जे सारके बात कऽ रहल छै, ओकरा अहाँके कमसँ कम हमरा सबके 2 वर्षके 2 महीनाके समय देल जाय। 2 महीनाके समयके बाद हमसब सारि लेब। तऽ 2 महीनाके समयके मांग करैत हमसब दोसर जगह छी और अखन जाहि रूपसँ अथी भऽ रहल छै ताहि हिसाबसँ एहिठाम धरनामे ओ सब बैसल और हमसब आइ अहाँ सबके देखा रहल छी। पत्रकार सम्मेलन ओ सब सेहो केलखिन हँ, हुनकर सबके पत्रकार सम्मेलन सेहो देखायब और धरना ई देखा रहल छी।
व्यवस्थापन के प्रक्रियामे हमसब आइ 2 सालसँ लगल छियै। प्रत्येक भेट जगहमे हमसब आइ 20 सालसँ रहि रहल छियै। संजोगवश बुझू एकरा कि आइके डेटमे हमरा सबके ई फल फूल व्यवसाय संघ खाली करैके अवस्थामे हमसब चलि आयल छियै। बशर्ते जे सामान्य अदालत जे हमरा सबके खालीके बारेमे हमरा सबके जानकारी करेने छथिन, ओकरा हमसब ससम्मान हमसब खाली करैके लागि तैयार छियै। बशर्ते हमरा सबके समस्या की है, हमसब जाहि जगह पर भी अवस्थित छियै ओहि जगह पर 2000 व्यापारी से के प्रत्येक दिनके रोजगार हमसब सृजना करै छियै। ओहि बीचमे अभी फल फूलके राजा कहैवला चीज आम होइ छै। आमके पीक सीजन 2 महीनाके समय है। सम्बन्धित निकाय से, घर जगह धनी से हमसब एतबे अनुरोध करला चाहै छी कि कम से कम अगर ई 2 महीना साउन 15 गते तकके समय अगर हमरा सबके भेट जैतियै तऽ हमसब सुस्वागत खाली करके हमसब जाय ला ऑलरेडी तैयार छियै। मगर एहि खाली करैके बीचमे कोनो भी निकाय से हमरा सबके सहयोग नहि भेट रहल है। जहाँ तक कि प्रशासन द्वारा असहयोग अभी तक भेलै, सहयोग हमरा सबके बिल्कुल नहि भेट रहल छै। तऽ हमसब सम्पूर्ण निकाय से एकेटा विनम्र अनुरोध करै छी कि कमसँ कम जगह धनीके जे भी होइ ओकर निगोसिएशन, जे भी ओकर पैसा होतै ओहि बराबरके हमसब दऽ के 2 महीना रही आ 2 महीना रहैके लागि सरकार पक्ष हमसब एतबे अनुरोध करबै कि कमसँ कम बेसी दिन अब नहि चाही, हमसब एकदम इज्जतके साथ जाय ला तैयारी छियै। ओहि 2 महीनाके लागि अगर कोनो पक्ष से अगर बात अगर होइ ओहि घर धनी से, जगह धनी से, तो हुनका विनम्र अनुरोध करके मना के हमरा सबके खाली करैके लागि ही समय चाहिए और बाद बाकी कुछो नहीं चाहिए। और लास्टमे हमसब एतबे कहला चाहै छियै कि ई सब सरकारी निकाय हमरा सबके फल फूल व्यवसाय कतऽ व्यवस्थित होतै। हमसब आब आइके डेटमे 6 लाइन कुआ रामपुरमे भी हमसब जगहके व्यवस्था करि लेने छियै, मगर कुछ कारणवश ई सरकार जे अस्त व्यस्त भेलाके कारण हमरा सबके जगह व्यवस्थित नहि हुअ सकल है। अगर ओ जगह अगर हमरा सबके टाइम पर अगर एग्रीमेंट भऽ जाइ है तऽ हमसब एकदम इज्जतके साथ उसको जाके हमसब व्यवहार बाजार व्यवस्थापन करै ला तैयार छी। बमोजिम मुद्दा नम्बर 082 DP 0376 Dilip Prasad Shah विरुद्ध नवल किशोर शाह तथा जनकपुर फलफूल तथा तरकारी व्यवसाय सङ्घ सम्बन्धमा 0 माइल जनकपुर धाम 7 स्थित फलफुल बजार खाली गर्ने प्रक्रियालाई हामीले सम्मानपूर्ण स्वीकार गरेका छौँ। सोही अनुरूप जनकपुर धामका थोक फलफुल व्यवसायीहरू स्वस्फूर्त रूपमा बजार खाली गर्ने प्रक्रियामा रहेका छन्। तर राज्यका निकायबाट व्यवसायहरूका लागि कुनै वैकल्पिक व्यवस्था नगरिएको अवस्थामा पनि हामीले आफ्नो व्यापार तथा रोजगारी त्यागेर बजार खाली गरिरहेका छौँ। यस क्रममा प्रशासन र प्रहरीको सहयोगबाट व्यवसायहरूलाई सुरक्षित तथा व्यवस्थित रूपमा स्थानान्तर हुन दिने वातावरण सिर्जना गरिदिएका छैनन्। पटक पटक जग्गा धनी, प्रमुख जिल्लाधिकारी, प्रहरी प्रमुख, नगर प्रमुख, सांसद लगायतका सम्पूर्ण सरकारवाला निकाय तथा सामाजिकका अगुवाहरू समक्ष सुरक्षित निकास, उचित समय र अनुकूल वातावरणको माग गर्दा समेत कानुनी प्रक्रिया र आवश्यक औपचारिक जानकारी तथा म्याद समेत नदिई डोजर प्रयोग गरी व्यवसायीहरूको निर्माण गरेका टहरा तथा संरचनाहरू भत्काउने प्रयास भएपछि व्यवसायीहरू आन्दोलनमा उत्रिन बाध्य भएका छन्। फलफुल तथा तरकारी व्यवसाय कृषि क्षेत्रसँग प्रत्यक्ष रूपमा सम्बन्धित सेवा तथा वितरण क्षेत्र हो, जुन नेपाल सरकार, मधेस सरकार तथा स्थानीय सरकारको प्राथमिकताभित्र पर्ने क्षेत्र हो। तर थोक व्यवसायीहरूका लागि कुनै सरकारी बजार वा वैकल्पिक व्यवस्थापन नहुँदा व्यवसायीहरू पहिले नै समस्यामा थिए। त्यसमाथि यस प्रकारको अवमान्य व्यवहार थप पीडा र अन्याय महसुस गराएका छ। देशको अर्थतन्त्र तथा राजस्वमा वार्षिक रूपमा अरबौँ रुपियाँ योगदान गर्ने यस व्यवसायबाट प्रत्यक्ष रूपमा करिब 250 जना र अप्रत्यक्ष रूपमा हजारौँ परिवारको जीविकोपार्जन जोडिएको छ। त्यसैले यस बजारको सुरक्षित व्यवस्थापन, उचित स्थानान्तरण तथा दीर्घकालीन प्रवर्धनका लागि हामी सम्पूर्ण सरोकारवाला पक्ष, सरकारी निकाय, जनप्रतिनिधि, नागरिक समाज तथा सञ्चार माध्यमलाई गम्भीर ध्यान आकर्षण गराउँदै आवश्यक पहल गर्न हार्दिक अनुरोध गर्दछौँ। जनकपुर 0 माइल, जनकपुरधाम।
नगरपालिका की कहलक नगरपालिका से
जे जनकपुर उपमहानगरपालिकाबाट जुन विधिवत रूपमा प्रक्रियागत जुन चिठी मार्फत जानकारी गराएर गर्नुपर्ने जुन अवस्था थियो, त्यो नगरपालिकाले अहिलेसम्म गरेको छैन। आजभन्दा 5 दिन पहिला यो घरधनीले यो जिल्ला पुनरावेदन जिल्ला अदालतको परमादेश आउने बित्तिकै उसले आफ्नो मनमुताबिक डोजर ल्याएर यहाँ खुन्न स्टार्ट गरिदियो। जग्गा खुनेर बाटो ब्लक गर्ने प्रक्रियामा ऊ गयो। हामी अवरोध गऱ्यौँ। पुलिस प्रशासन हामीलाई सहयोग गर्नुपर्ने ठाउँमा उहाँहरूलाई, जग्गा धनीलाई सहयोग गरेर हामीहरूलाई बाटो खोल्नबाट वञ्चित बनायो। नगरपालिकाबाट कुनै प्रक्रियागत किसिमले सिस्टममा आएर बाटो अवरोध गर्ने काम गरेको छैन। हमरा सब
आब ई पीड़ा के अपने केना संबोधन?
धन्यवाद। खास गरेर यो फलफुल मण्डी सदियोदेखि तपाईँहरूलाई थाहा होला, पहिला हामी शुक्रबारी बजारनिर नेपाल सरकारको माथटमा गुठी संस्थानकै कृषि बजार भन्ने ठाउँमा यहाँहरू व्यवस्थित हुनुहुन्थ्यो। त्यहाँबाट हटाएर प्राइभेट जग्गामा उहाँहरूले भाडाको दरले यहाँ व्यवस्थापन हुनुभयो र केही दिन पश्चात उहाँहरूको आपसी वर विवादले गर्दा यिनीहरूको अदालतमा मुद्दा चलिरहेको थियो। मुद्दा चल्ने क्रममा सम्मानित अदालतले उहाँहरूलाई खाली गर्ने नोटिस दिइसकेको छ। त्यस क्रममा अब खाली गर्ने उहाँहरूले यो खाल्टो जमिनमा 5 फिट जति माटो र आफ्नो घर टाढाहरू बनाएका छन्। उहाँहरूले अदालतको निर्णयलाई सम्मान गरेको छ र हामी तपाईँ सबैले सम्मान गर्नुपर्छ। त्यस अन्तर्गत नगरपालिकाबाट जुन समन्वय हुनुपर्ने, प्रशासनिक निकायबाट समन्वय हुनुपर्ने, उद्योग वाणिज्य सङ्घबाट समन्वय, तिनै चारै सेक्टरका र फलफुल मण्डीका साथीहरू चारै सेक्टरका निकायहरूसँग समन्वय गरेर कम्तीमा उहाँहरूले यो भनेको छैन कि हामी खाली गर्दैनौँ। उहाँहरूलाई 1-3 महिनाको अवधिको समय चाहियो। उहाँहरूलाई घर टहरा र माटोहरू लगायत सम्पूर्ण हटाउनमा 2-4-5 दिनमा त हुँदैन, 10 दिनमा त हुँदैन। अहिले फलफुल मण्डीमा तपाईँको आँपको, स्याउको लगायत मलाई लाग्छ यो जनकपुरमै होइन, यो मधेसै प्रदेशमा यहाँको सामानहरू, यहाँका स्टोकहरू ठाउँ ठाउँमा जाने गरेका छन्। त्यसकारण हामीहरूले घरधनीलाई पनि कम्तीमा तपाईँले 2 महिनाको समय गरिदिनुहोस्, हामीले माग्ने हो 6 महिना, तर 2 महिना गरिदिनुहोस्। तर 2 महिना उहाँले नगरेर 81 5-6 दिन अगाडि भित्र अब फलफुल मण्डी हो, बाहिर चाहिँ तपाईँको एउटा टोयलेट जुन ठाउँमा पनि अहिले सरकारको सिस्टममा पनि जुन ठाउँमा तपाईँ पसल गर्नुहुन्छ, जुन घरपट्टिसँग भाडा लिनुहुन्छ, त्यहाँ कम्तीमा टोयलेट व्यवस्थापन हुनुपर्छ र खानेपानी। त खास गरेर यहाँ बगलैमा चौकी छ, तर चौकीको पनि इन्चार्जको भूमिका राम्रो हेरिएन। उहाँको रोहबरमा आएर यहाँको तपाईँको टोयलेट भत्कायो र उताबाट फलफुल मण्डीबाट आउने साथीहरू माल सामान ओसार पोसार गर्ने नगरोस् भने, उहाँको क्षति होस् भने बिचमा तपाईँहरू हेर्नुहोस् त्यहाँ बाटोमा नै खाल्टो गर्ने प्रयास यिनीहरूले गर्यो। आधी खाल्टो गरिसक्यो, आधी यहाँका साथीहरू फलफुल व्यवसायीका साथीहरूले रोक्यो। मेरो भनाइ उहाँहरूलाई समञ्जसता गरेर सहयोग गर्नुपर्छ। उहाँहरूले भनेको छैन कि हामीले व्यक्तिगत जमिनमा हामीले जबरजस्ती र कुनै किसिमको बल प्रयोग गरेर हामी बस्नेछौँ। यस क्रममा हामीले प्रमुख जिल्ला अधिकारीसँग पनि समन्वय गरे, नगरपालिका पनि सँग समन्वय गरे। अब यसमा अदालतको आदेश भएको हुनाले उहाँहरूले पनि, नगरपालिकाले पनि छिट्टै हामी समन्वय गर्छु भनेर उहाँहरूले पनि विगतदेखि नै प्रयासरत हुनुहुन्छ भने मलाई विश्वास छ। यो फलफुल मण्डीले अहिले यो भेगको होइन, देशमा समग्रमा भन्नुहुन्छ भने उहाँहरूको 50देखि 80वटा ट्रक यो बोर्डरबाट आउने गरेका छन्। एउटा ट्रकको 1.5 लाख रुपियाँ, 1 लाखदेखि 1.5 लाख रुपियाँसम्म भन्सार लाग्ने गरेको छ। करोडौँ करोडमा राजस्व तिरेको छ। त के यस्तो व्यवसायीलाई तपाईँले सिधै धाराशाही बनाउनुहुन्छ? एक त सरकारको विभिन्न किसिमका कर ट्याक्स सुविधा दिने ठाउँमा झन दुख पाइरहेछ, यसमा थप व्यवसायीलाई अर्को समस्या गरिराखेको छ। अहिले वर्तमानमा जनकपुर उद्योग वाणिज्य सङ्घ मेयर साहेबको पहलमा र फलफुल मण्डीको पहलमा हामीले कुवा रामपुरको जग्गामा हामीले 2-2.5 बिघा जग्गा गुठीबाट लिजमा लिइसकेका छौँ। तर अहिले गुठीमा टेक्निकल समस्या, हाम्रो त्यो टेन्डर पनि परिसकेको छ फलफुल मण्डीको, र त्यहाँ अहिले अध्यक्ष पनि ननियुक्ति भएको हुनाले हाम्रो एग्रिमेन्ट भएको छैन। त्यो एग्रिमेन्ट भइसकेपछि मलाई लाग्छ 1-2 महिनामा त्यो एग्रिमेन्ट पनि हुन्छ र उनीहरूलाई हामी त्यहाँ पनि व्यवस्थापन गर्छौँ। अर्को पनि हाम्रो यो अध्यक्षले गर्दा नि हामी यो के भन्छ त्यो बस स्ट्यान्डको छेउ रहेको जग्गा, त्यो जग्गा पनि हामी लिजको सबै प्रक्रिया बढाइसकेको छु। त्यहाँबाट पनि फलफुल मण्डीको लागि उहाँहरूले आफै समन्वय गरेर साबा बिघा त्यहाँको पनि जग्गा लिइसकेको छ। तब उहाँहरूले 81 तोडेर कहाँबाट हटाउने? 81 तोडेर कहाँ, कम्तीमा 1-2 महिनाको समय दिनु पर्यो। त्यसको लागि हामीहरूले विभिन्न निकायलाई गुहारेको पनि छौँ र तपाईँहरूसँग पनि हामी सहयोगको अपेक्षा राख्दैछौँ।
सम्मान गरेकै हो, तर त्यसको लागि खाली गर्नको लागि पनि त उचित समय दिनुपर्छ। त्यो कहीँ कतैबाट त्यो समय दिए छैन, त्यसको लागि त समय दिने दिलाउने त्यो नगरपालिकाले पनि त्यसको पहल गर्नु, त्यस्तो भएर हुँदैन। कतै प्रशासनबाट दबाब पनि दिनुपर्छ। त्यो प्रशासनले पनि चाहिँ 1-2 दिनको कुरो होइन, 1-2 महिना त दिनै पर्छ यसको लागि। अनि त्यो 2 महिनापछि त एक निश्चित रूपले त्यो सबै सारिराखेकै छ, हेर्या पनि छु हामी, त्यो सारिराखेकै छ। सारिसकेपछि त्यो फलमण्डीले उचित ठाउँमा उचित व्यवस्थापन गर्छन्, नभए व्यक्ति व्यक्ति आफै बनाउँछन्, त्यस्तो पनि गर्छन्। यसको लागि हामी सबजना मिलेर पहल गर्नुपर्छ। रोहित प्रसाद ठाकुर, म यहाँ उद्योग वाणिज्य सङ्घको सल्लाहकार र जनकपुर युथ क्लबको अध्यक्ष पनि हो।